तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
त्यसै गरी नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रका उज्जवल नक्षत्र मुन्द्रेको कमेडी क्लबका मुन्द्रे जिजु नेपाललाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नरेन्द्र कंसकारज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। चलचित्र निर्देशक सुदम केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी चर्चित गायक सरोज खोलीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी म स्मिता दाहाल, चर्चित गायिका स्मिता दाहाललाई म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अन्य कलाकार साथीहरू विश्व नेपालीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। एडी रिलिजबाट प्रमोदजी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सुरुमा हामी थोरै थोरै औपचारिकताको साथमा अगाडि बढ्दैछौँ। त्यसै गरी लोकधोरी गायिका रूपाजीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु र अन्य व्यक्तित्वहरू पनि शिखाजी पनि अगाडि आइदिनु होला। त्यसै गरी काजलजीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। काजल कलेक्सनबाट काजलजी आउनुभएको छ। शिखाजीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। विश्व नेपालीजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। रेडियो अडियोको साथमा हामी यो सद्भावको होली, बानेश्वरको होलीलाई अगाडि बढाउन लागिरहेका छौँ, रमाइलो सुरुवात गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि थोरै हामी औपचारिकतातर्फ लाग्दैछौँ। दाल भात तरकारी, यो पहेँलो मुसुरोको दाल हजुर, र अर्को दाल मुसुरोको दाल पनि पहेँलो हुन्छ। यो भात, यो चामल, यो मार्सी चामल हो कि भन्ने छ। मार्सीको चाहिँ अलिक खैरो खैरो ब्राउन ब्राउन कलर हुन्छ। यो चाहिँ हाम्रै खेतबारीको चामलको कलर हो। र तरकारीमा विशेष गरी हरियो तरकारी, सागपात तरकारी हो यो। यसमा सागपात बाहेकको आउने भनेको इस्कुस, अनि अरू के आउँछ त हरियो? काँचो फर्सी, पाकेको त फेरि यता जान्छ फेरि हिरौला, तिते करेका, लौका, अरू के हुन्छ त? बोडी, सिमी, त्यसै गरी कुरिलो, काँचो फर्सी, परवल लगायतको धेरै चिजहरू छ। त्यसै गरी म यो स्टेजमा चर्चित युवा ज्योतिष तथा चलचित्र शुभलभका नायक हरिहर अधिकारीजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रेडियो अडियोको हाम्रो टिममा पनि उहाँ हुनुहुन्छ, रेडियो अडियोबाट मार्गदर्शन गरिरहनु भएको व्यक्तित्व। त्यसै गरी म यो स्टेजमा आमन्त्रण गरिरहेको छु सूर्य थापाजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी दाल भात तरकारी अन्ततोगत्वा सङ्घर्ष भनेको पेटकै लागि हुन्छ। जिन्दगी दाल भात तरकारीले चलाउँछ। दाल भात तरकारीको यो सङ्घर्ष नेपालीहरूले सधैँ गरिरहनु नपरोस्, चाँडै नै यसबाट मुक्ति पाइयोस्, सायद यही पनि सन्देश हुन सक्छ। म मोहित वंश आचार्यज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सद्भावको यो होलीलाई सुरुवात गरिरहेका छौँ। हरिवंश दाई, गीत दाइले लेख्नु भएको होइन, दाइलाई पनि एउटा माइक उपलब्ध गराइदिउँ होला। दाल भात तरकारी, तरकारीमा मुला भन्नुभयो नि, मुला त सेतो हुन्छ नि दाइ तरकारी त।
सेतो पनि हुन्छ, रातो पनि हुन्छ।
हो, रातो हो भने त गान्डे मुला हो नि त है त्यो फेरि।
होइन, रातो मुला प्युठानी मुला हजुर, रातो मुला भनेको तपाईँको कोट जस्तै हुन्छ।
ए अँ, रातो मुला पनि हुन्छ दाइ हो। अनि हरियो मुला चाहिँ कहाँ हुन्छ दाइ? हजुर,
हरियो मुला भनेको टाउको हरियो भएको मुलाको टाउको एकदम मिठो हुन्छ।
ओके, एकचोटि जोरदार ताली। यो कलाकारको समूह नेपाली हास्यव्यङ्ग्य क्षेत्रबाट नेपाल सिंहको हास्यव्यङ्ग्य यहीँ उपस्थित रहेको छ र अन्य व्यक्तित्वहरू अन्य इभेन्टहरूबाट फेरि पनि यहाँ उपस्थित हुनुहुनेछ। त्यसै गरी शुभलभका निर्देशक आदरणीय सन्तोष लोहनीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी शुभलभकी नायिका क्रिस्टिन अधिकारीलाई पनि, पौडेललाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। ल हेर्नुहोस् त, मेरो स्मरणीय शक्ति कति कडा होला, कति तगडा होला। चलचित्र शुभलभ होइन, मेरो पनि डायलग तपाईँले हेर्नुभएको छ होला। स्वेटर लाएर ट्विटर चलाएर मात्रै हुँदैन होइन, आफ्नै खेलेको चलचित्रको नायिकाको थर पनि बिर्सिने भने चाहिँ कस्तो स्मरण शक्ति होला त। एकचोटि जोरदार ताली मेरो स्मरण शक्तिको लागि। यो स्मरण शक्तिको लागि ताली किन भनिरहेको छु भने होली भनेको यस्तो पर्व हो जहाँ हामी जति पनि दुश्मनी हुन्छ, वैरभाव हुन्छ, सबै चिजहरूलाई बिर्सिने र अगाडि बढ्ने यो चाड हो। त्यसैले तपाईँका पुराना कुनै साथीहरूसँग भएका दुश्मनीहरू, तपाईँका कुनै पुराना दुश्मनसँग रहेका दुश्मनीहरू, तपाईँको छिमेकीसँग रहेका दुश्मनीहरू, तपाईँको आफन्तसँग रहेका दुश्मनीहरू, तपाईँको गर्लफ्रेन्डसँग रहेका दुश्मनीहरू, तपाईँको श्रीमतीसँग रहेका दुश्मनीहरू, हरेक आफू आफू नै सक्रिय बन्नुपर्छ। यो बेलामा पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनाले भनौँ, 1 2 3, 1 2 3, 1 2 3। यो समग्र दर्शकहरूको माया, श्रोताहरूको माया, हामी अगाडि बढिरहेका वर्गलाई शीतल पनि दाल भात तरकारी, एनआइसी एसिया ब्याङ्क पनि साथी पनि यो होलीको समयमा हाम्रो साथी दाल भात तरकारी सँगसँगै अनि हामीसँग अपोलो पेन्ट रहेको छ। हरेक रङमा छल्किन्छ खुसी, प्रकृतिको उपहार। यो होलीको रङसँगै अब एकचोटि सबैजना कोही बस्नु भएको छ भने पनि उठिदिनु होला। हामी देशलाई सम्झिन्छौँ, हामी राष्ट्रलाई सम्झिन्छौँ, जसले हामीलाई नेपाली भएर गर्व गर्ने वातावरण निर्माण गरेको छ। हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ। प्राविधिक मित्र राष्ट्रिय गान बजाइदिनुको लागि हामी अनुरोध गर्दछौँ। राष्ट्रिय गान यहाँहरूले हामी सँगै अगाडि बढ्नेछौँ।